सूचना र प्रविधिको क्षेत्रमा केही विकास हुँदै गए पनि सबै क्षेत्र र समुदायमा पर्याप्त विकास हुन नसकेको भन्दै सरकारले डिजिटल फ्रेमवर्कको काम थालनी गरेको छ। सबै क्षेत्र र समुदायमा सहज पहुँच पुर्याउने उद्देश्यले सूचना तथा संचार प्रविधि मन्त्रालयले सोमबारदेखि एक हप्ते डिजिटल फ्रेमवर्क कार्यशाला थालेको हो।
सातवटा सेक्टर चाहिँ हामीले पहिचान गरेका छौँ। त्यसमा चाहिँ एउटा अब कनेक्टिभिटी भयो, त्यसपछि फाइनेन्सको सेक्टर भयो, त्यसपछि पर्यटनको क्षेत्र भयो, कृषि क्षेत्र भयो, ऊर्जा क्षेत्र भयो, सहरी पूर्वाधार, शिक्षा अनि स्वास्थ्य। यी क्षेत्रमा सबै ठाउँमा सूचना प्रविधिको प्रयोग हुन्छ। तर नेपालको अहिलेको अवस्थामा यो क्षेत्रमा अलिक बढी फोकस गर्दाखेरि यसको विकास अझ बढी हुनसक्छ भन्ने धारणा समेत राखेर हामीले यो कार्यक्रम हिजोदेखि हामीले
नेपालका सबै स्थानमा 2 वर्षभित्र अप्टिकल फाइबर पुर्याउने सरकारी लक्ष्य पूरा गर्न सोमबार कनेक्टिभिटीका विषयमा छलफल भएको मन्त्रालयले जनाएको छ। सबै क्षेत्रमा सूचना र प्रविधिको पहुँच पुर्याउन मन्त्रालयले सबै क्षेत्रसँग छलफल गरिरहेको छ।
यो अहिले हाम्रो स्टेक होल्डर कन्सल्टेसनको काम भइरहेको छ, सरकारवालाहरूसँग छलफल भइरहेको छ। त्यसबाट परिष्कृत भएर आएपछि हामी अझै एकपटक ठुलो समूहमा छलफल गरेर यसलाई फाइनल गरेपछि, नेपाल सरकारले स्वीकृत गरेपछि त्यो अनुसारको क्रियाकलापहरू, कामहरू हामी अगाडि बढाउँछौँ।
सन् 2017 को तथ्याङ्कलाई आधार मान्ने हो भने नेपालमा 45% खातावाला रहे पनि डिजिटल कारोबार गर्नेको संख्या 16% मात्र छ। नेपालमा इन्टरनेटको माध्यमबाट बिल भुक्तानी गर्नेको संख्या र क्रेडिट कार्ड प्रयोग गर्नेको संख्या 1-1% मात्र छ। डिजिटल नेपालको सुरुवात गरी सबै नेपालीको पहुँचमा पुर्याउन सके सरकारले लिएको आर्थिक विकासको लक्ष्य पूरा हुने मन्त्रालयले विश्वास लिएको छ।
जीवन सहज बनाउने माध्यमहरूको रूपमा चाहिँ यसलाई लिनुपर्छ र सूचना प्रविधिले त्यो पुर्याउन सक्छ भन्ने हाम्रो बुझाइ र विश्वास हो। त्यो क्रममा यो कार्यले त्यो लक्ष्य पुरा गर्न सहयोग पुर्याउँछ भन्ने हाम्रो लागेको छ।
सूचना र प्रविधिलाई व्यवस्थित गर्दै बैंकिङ क्षेत्रलाई बैंकरहित बनाउने, अनलाइन भुक्तानी प्रणाली लागू गर्ने हो भने बैंक तथा वित्तीय कारोबार चुस्त राख्न सहज हुनेछ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।